Hello, very very good morning, नमस्ते, शुभ प्रभात हो सबैजनालाई। आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ 5:30 भइसकेको छ, तर घाम टकमक्क झलमल्ल लागिसकेको छ, 7-8 बजेको जस्तो। अनि आज चाहिँ म फेरि पनि मर्निङ वाक आएको, किनभने 4-5 महिना भयो मैले वाक नगरेको। खुट्टा त एकदमै धेरै खत्तम भइसकेछ। सैलुङको त्यो पाखा चढ्दाखेरि मेरो खुट्टा 5 दिनसम्म हिँड्न नसक्ने भएर दुखेर, अनि अब चाहिँ भएन भन्ने सोचेर अनि आजदेखि चाहिँ यसो खुट्टा तन्काउँ कि भनेर निस्केको है त हजुर। अनि आशा छ सबैजना सन्चै कुशलै हुनुहुन्छ होला। म पनि ठिक छु। अब चाहिँ हामी घर जाउँ है त। सधैँ सधैँ आउने वाक चाहिँ यो सबैजना। यो फुल फुलेपछि कस्तो राम्रोसँग फुल्छ। सयपत्री नै चाहिँ होइन, तर सयपत्री जस्तै राम्रो फुल्छ। ल यो जुम्बा टोलीहरू। अम्मा कस्तो रे बानेछ भाइ, मर्न लागेछ मोमोको डल्लोहरू। मोमोको डल्लोहरू भनेको राँगो बाँधेर राखेको रहेछ। अब चाहिँ यो भर्याङ हुँदै झर्नुपर्ने हुन्छ है हजुर। ल हाम्रा साथीहरू पनि रहेछन्। बिहान बिहान वाक आएको। एक हप्ता हिँड्यो भने यो सगरमाथाको टुप्पै पुग्छु म, खुट्टा दुख्न कम हुन्छ भनेको हो। यस्तो छ है। माथि माथि माथिसम्म छ नि त भर्याङ त। आज भोलि चाहिँ फेरि 5 बजे नै पुरा छ्याङ उज्यालो हुन्छ। त्यही भएर पनि मलाई कस्तो लाज लाग्छ कि टाइम चाहिँ अब धेरै बितेको हुँदैन, तर पुरा 7-8 बजे जस्तै लाग्ने कि 5 बजे नै। 4 बजे उठेर हिँड्नुपर्ने हुन्छ। 4 बजे उठेर हिँड्नुलाई चाहिँ अप्ठ्यारो लाग्ने कि फेरि एक्लै भएर गाह्रो छ। काठमाडौँको दसैँ शङ्ख छ यहाँ त, कस्तो मजाको शङ्ख छ। ल भगवती माताले सबैको कल्याण गरून् है त। यो चाहिँ भगवती थान हो, मन्दिर छ यहाँ। जय भगवती माता, रक्षा गर्नु सबैको। यता जानुपर्छ। बागमती खोला पनि कालो कालो मैलो मैलो भएर अलिअलि बढ्दैछ। कस्तो राम्रो नानी फुल, यो कस्तो मिठो बास्ना आउँछ नि। मेरो सबै प्यारे प्यारीहरूको लागि फुल उपहार है त। बिहान बिहानमै कस्तो राम्रो, एउटै बोटमा दुई तिन कलरको रहेछ एउटै थुङ्गामा, त्यही भएर मलाई मन पर्यो। ल अब यही बाटो हुँदै के हो भेट्यो, यही बाटो हुँदै चाहिँ म घर जान्छु। यस्तो भएको छ, पहिला राम्रो थियो, भत्काएर बाङ बुङ नयाँ बनाउँदैछ। स्वस्थ रहौँ, बिहान बिहान उठौँ, जाँगर चलाउँ होइन, बोसो घटाउँ। मोमो, चाउमिन, थुक्पा, पिज्जा, बर्गर, फिला खाएको चाहिँ सबै कुदेर पचाउँ हजुर।
आज चाहिँ मौसम सुहाना छ है, तर घाम चाहिँ बेसेक्कन लाग्ने वाला छ। घामको झुल्को ढाक्दैछ। घामिलो भए पनि बागमती खोला बगिरहेछ, त्यही हो। अब चाहिँ म फर्किन लाग्यो है त। ल सबैलाई बाई बाई।